नमस्कार, यहाँहरूलाई पीके लेगेसी च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई ढोलक कसरी बजाउने भन्ने बारेमा हल्का लेसन दिन गइरहेको छु। यहाँहरूले मलाई युट्युबमा रिक्वेस्ट गर्नुभएको थियो ढोलक लेसनको लागि, त्यही भएर आज मैले यो ढोलक लेसन लिएर आएको छु। अब सबभन्दा पहिले हामी समलाको लेसन सिक्छौँ। म तपाईँहरूलाई समला कसरी बजाउने भन्ने देखाउँछु। ल, समलाको ताल चाहिँ यस्तो हुन्छ ढोलकमा। यो चाहिँ समला ताल थियो। अब यो ताल बजाउनको लागि चाहिँ तपाईँहरूलाई मैले पहिले एउटा मादलको भिडियो बनाएको थिएँ। मैले तपाईँहरूलाई के अरे यो कसरी यता कसरी हिर्काउने भन्नेको चाहिँ तपाईँहरूको औँला यस्तो बनाएर यस्तो हुन्छ होइन, यो चोरीले हान्नुहुन्छ र यसले रोक्नुहुन्छ यसरी यसरी। यो मादल बजाए जस्तै हो होइन, तपाईँको लाइक चोरी औँलाले हान्ने र यसले रोक्नुपर्छ है त। अब यो समला कसरी बजाउने भन्दाखेरि सबभन्दा पहिले यस्तो हुन्छ। अब यो समला सबभन्दा पहिलो स्टेप चाहिँ यो हो। तपाईँहरूले पहिले यस्तो हुन्छ, पहिले यसरी रोक्नुपर्छ होइन, यस्तो यतापट्टि होइन, यो यस्तो हुन्छ। यसरी हेर्नुहोस् है राम्ररी। यस्तो। यो चाहिँ अब मादलमा तपाईँहरूले कसरी सिक्नुभएको थियो पहिले होइन, त्यसरी बजाए हुन्छ। यो यता यता एकपट्टिको साइडमा। यस्तो हुन्छ है त। अब तपाईँहरूलाई म यता यता यो बेस साइडपट्टि कसरी हान्ने भनेर देखाउँछु होइन। सबभन्दा पहिले यस्तो हुन्छ। यस्तो हुन्छ। यस्तो भयो नि त। अब फेरि फर्स्टदेखि हेर्नु एकचोटि। सबभन्दा पहिले यस्तो हुन्छ। नम्बर 1 स्टेपमा दुईपट्टि साइडमा हान्ने यसरी, यता एकपट्टि चाहिँ यसरी रोक्नुपर्छ म्युट यसरी। एकपट्टि चाहिँ तपाईँले यो साउन्डलाई ब्लक गर्ने यतापट्टि होइन, र यतापट्टि चाहिँ साउन्ड बजाउने यस्तो यस्तो हुन्छ नि त। सबभन्दा पहिलो स्टेप यो चाहिँ यस्तो हुन्छ। अनि सेकेन्ड स्टेप यस्तो हुन्छ। यो 1 भयो होइन, 1 1 2 1 2 3 1 2 हुन्छ है त। अनि यस्तो 1 2 3 4 5 6 7। यसमा चाहिँ समलामा चाहिँ सातवटा स्टेप हुन्छ र यो सातवटा स्टेप चाहिँ यही हो। सबभन्दा पहिलो 1 2 3 4 5 6 7, सातवटा स्टेप हुन्छ समला बजाउनको लागि चाहिँ हैन। अब यो एकचोटि यो अब सातैवटा स्टेप एकचोटि हेरौँ है त। ल यो सातैवटा स्टेप फेरि एकचोटि म तपाईँहरूलाई स्लोमा बजाएर देखाउँछु है त। ल फेरि फर्स्टदेखि हेरौँ। 1 2 यसरी दुईमा चाहिँ रोक्ने, 1 दुईमा चाहिँ रोक्ने होइन, यसरी 1। नम्बर सेकेन्ड स्टेपमा चाहिँ तपाईँले यसरी रोक्ने यसलाई 1 2, अनि थर्ड स्टेपमा चाहिँ तपाईँहरू यतापट्टि साइडमा बजाउने, थर्ड भयो, थर्ड, अनि फेरि रोक्ने फोर्थ, फोर्थमा रोक्ने यसले यसरी यति भयो। अनि यतापट्टि मैले तपाईँहरूलाई अहिले यो लेसनमा चाहिँ होइन एकदम बेसिक खालको बेसिक कसरी बजाउने भन्ने मात्रै देखाएको छु। यो लेसनमा तपाईँहरूलाई म पुरै लाइक कुन औँलाले कसरी बजाउने यो चाहिँ म देखाउँदिनँ होइन, एकदम बेसिक ताल मात्रै कसरी बजाउने भन्ने मात्रै हो। किनभने यो सबै स्टेप्सहरू, यो हातको औँलाको यो पोजिसनहरू कसरी देखाउने यस्तो टाइम लाग्छ होइन, यसको लागि चाहिँ लेसन लामो हुन्छ। त्यही भएर मैले तपाईँहरूलाई यो भिडियोको लागि एकदम बेसिक तरिकाले बनाएको छु होइन। ल यहाँ हेर्नुहोस् है त। फेरि हेरौँ स्लोमा, 1 1 2 3 4 यस्तो 1 2 3 4 5 6। अझै क्लोजमा हेरौँ। सबभन्दा पहिले यतापट्टिको साइडमा यस्तो हुन्छ, देख्नुभयो नि त। तपाईँहरूलाई म अझै राम्ररी देखाउँछु, स्लोमा हेरौँ एकचोटि फेरि। तपाईँहरू जब यहाँ टाङ हान्नुहुन्छ नि, यहाँ टाङको लागि चाहिँ यहाँ यसरी यहाँ साइडमा हान्ने, यहाँ साइडमा एकदम साइडमा, यो यहाँ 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 होइन, यहाँ हान्नुपर्छ यसरी। र तपाईँहरूको औँला यस्तो यस्तो पोजिसन हुनुपर्छ है। तपाईँको औँलाहरू यस्तो गरेर यस्तो भयो भने चाहिँ सजिलो हुन्छ। ल फेरि हेर्नु एकचोटि, मेरो औँला हेर्नुहोस् है, एकदम अझै स्लोमा हेरौँ। र यो एकपट्टिको साइडमा त्यस्तो खालको भयो होइन। र अब अर्को बेसपट्टिको साइडमा हेर्नु कस्तो हुन्छ। यो यता ठुलो साइडमा, यता बेसपट्टि साइड यो स्लोमा हेरौँ। तपाईँहरूले अब यो बेसिक सिम्पल ताल बजाउन सिक्नुभयो भने यसमा हल्का यसलाई अलिकति के इम्प्रोभाइज गरेर हल्का यसरी यस्तो मैले भन्न खोजेको यस्तो। तपाईँहरूले यसलाई हल्का ताल अरू तालहरू पनि एड गर्न सक्नुहुन्छ। र एकचोटि अन्तिमचोटि यो समलाको फेरि सातवटा स्टेप्स हेरौँ, फर्स्टदेखि स्लोमा हेरौँ है। तपाईँहरूलाई यो एङ्गलबाट हेर्नु, मेरो औँला हेर्नुहोस् ल। यस्तो हुन्छ। र यतापट्टि एकचोटि अन्तिमपल्ट हेरौँ, यता बेस साइडमा। अब यहाँ सबभन्दा पहिलो स्टेपमा चाहिँ यसरी हामीले हान्दाखेरि चाहिँ तपाईँले यसलाई यो बजाउने, यसरी बजाउने होइन। अनि सेकेन्डचोटि चाहिँ यो चाहिँ यसलाई म्युट गर्ने, यस्तो हुन्छ। र यसलाई बिस्तारै हेरौँ फेरि। ल है साथीहरू, यो चाहिँ तपाईँहरूलाई एकदम यो चाहिँ बेसिक तरिका, बेसिक खालको बेसिक सातवटा स्टेप्स कसरी बजाउने समला भन्ने मात्रै हो। अब तपाईँहरूले यो ताल सिकिसकेपछि तपाईँहरूले यो तालमा अलिअलि इम्प्रोभाइज गरेर एक दुईवटा स्टेप्सहरू एड गरेर गर्ने हो भने एकदम राम्रो खालको साउन्डहरू पनि सुन्नुहुनेछ। र अब यो समला ताल भनेको चाहिँ भजन उँधी प्रायः जस्तो गीतमा बज्छ होइन। तपाईँहरूले यो सिक्नुभयो भने भजन कीर्तनमा तपाईँहरूले मजाले बजाउन सक्नुहुनेछ। अब हामीहरूले समलाको बेसिक स्टेप्सहरू सिक्यौँ। अब हामी सबभन्दा इम्पोर्टेन्ट ताल चुड्के ताल। अब हामी ढोलकमा चुड्के ताल कसरी बजाउने भन्ने अब हेर्न जान्छौँ हामी। अब चुड्के ताल हेरौँ है त। अब चुड्के ताल चाहिँ अब ढोलकमा यस्तो सुनिन्छ। चुड्के ताल चाहिँ अब यस्तो सुनिन्छ होइन। अब यसलाई एकचोटि तपाईँहरूलाई म स्लोमा बजाएर देखाइदिन्छु। यो चाहिँ अब चुड्के ताल स्लोमा थियो। अब यसलाई क्लोजअपमा हेरौँ, यसलाई अब स्टेप बाई स्टेपमा हेरौँ है त। ओके, सबभन्दा पहिले कस्तो हुन्छ भने मेरो औँलाहरूलाई हेर्नुहोस्, यहाँ यस्तो यो तपाईँहरूको यो तिनवटा औँला चाहिँ तिनवटा औँला फाल छुट्टिन्छ यसरी, अनि यो चोरी औँला यसरी छुट्याउनुपर्छ। देख्नुभयो, यतिको ग्याप हुनुपर्छ होइन। यतिको ग्याप बनाउनु भयो भने बजाउन सजिलो हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, अब बिस्तारै हेर्नु फेरि। अब सबभन्दा पहिले चाहिँ यसमा के हुन्छ भने यसरी यतापट्टिको साइडमा रोक्ने, यो सानो साइडमा यसरी रोक्ने र यता अर्को यता ठुलो साइडमा बजाउने। ए यस्तो हुन्छ सबभन्दा फर्स्ट स्टेप यस्तो हुन्छ हैन। अब सेकेन्ड स्टेप चाहिँ यतापट्टि ठुलो साइडमा बेस साइडमा रोक्ने, फेरि सेकेन्ड स्टेपमा चाहिँ फर्स्ट, अनि यसरी सेकेन्ड स्टेपमा यतापट्टि बेस साइडमा रोक्ने यसरी हुन्छ। अब थर्ड स्टेपमा चाहिँ यस्तो 1 2 3 1 2 3 1 2 3 1 2 3। अब हेर्नुहोस् है, 1 2 4 1 2 3 4, देख्नुभयो? 1 2 3 4, चारवटा स्टेप भयो। अब तपाईँहरूलाई म अरू स्टेप देखाउँछु। 1 2 3 4। अब दुईवटा स्टेप छ होइन, यस्तो भयो, चारवटासम्म यस्तो भयो। हामीहरूले यहाँसम्म हेरेको थियौँ अघि। अब दुईवटा स्टेप एड गर्ने यसलाई यसरी यस्तो हुन्छ। 1 2 3 4 5 6। 1 2 3 4 5 6 1 2 4 3 4 5 6। अब यतापट्टि बेस साइडमा हेरौँ। अब यो बेस साइडमा यस्तो हुन्छ। हेर्नुहोस् यसरी यस्तो हुन्छ है त, यसरी। अझै क्लोजमा हेर्नुहोस्। एकचोटि फेरि स्लोमा ओभरभ्यूमा हेरौँ। तपाईँहरू यो भिडियो हेरेर यो ताल बिस्तारै सिक्नुहोस्। तपाईँहरूलाई कुनै यो भिडियोको बारेमा यो तालमा कुनै डाउट भए हैन कमेन्ट गर्नुहोस् र तपाईँहरूसँग के के प्रश्नहरू छन् कमेन्टमा लेख्नुहोस्। अब कुन कुन अब चुड्केमा इक्जाम्पल कुन कुन भजनहरू लाग्छ त हैन, अब यो पनि एउटा इक्जाम्पल दिइहाल्छु तपाईँहरूलाई म। डम डम डमरू बजाउँदै बजाउँदै डमरुको तालमा पार्वती नचाउन्। डम डम डमरू बजाउँदै बजाउँदै डमरुको तालमा पार्वती नचाउन्। र यो चाहिँ एउटा तपाईँहरूको लागि यो चुड्केमा बज्ने भजनको इक्जाम्पल थियो हैन। तपाईँहरूलाई यो चुड्के ताल आइसकेपछि यस्ता भजन त तपाईँहरूले कैयौँ छन् हैन, जुनै भजन बजाए पनि हुन्छ। ल आजलाई यति नै हैन। अब फेरि अर्को भिडियोमा चाहिँ म तपाईँहरूको कमेन्टहरू हेर्छु हैन, अनि तपाईँहरूसँग कुनै प्रश्नहरू क्वेसन्सहरू छ भने कमेन्टमा लेख्नुहोस्, म त्यो पढेर त्यही अनुसारको भिडियो लिएर आउनेछु है त। धन्यवाद।